ल आज चाहिँ चाहिने,
आइज।
आज चाहिँ चाहिने बोर्नमाउथ हो कि बोर्नमाउथ हो, बोर्नमाउथ,
बोर्नमाउथ होइन, मिस मिक्स हो।
बोर्नमाउथ बिच चाहिँ घुमियो। घुमिसकेर चाहिँ अब हामीहरू चाहिँ डुडलडुरतिर लाग्दैछौँ। एराउन्ड 45 मिनट देखाएको छ यहाँबाट। अघि बोर्नमाउथको कार पार्कबाट चाहिँ झन्डै 55 मिनट जति देखाएको थियो। हामी चाहिँ अब टाउन सेन्टर निस्किसके जस्तो छ यसो कुरो बुझ्दाखेरि। फर्स्ट टाइम अनि गर्दाखेरि चाहिँ अब कोही कता कता केही थाहा छैन। हामी follow the traffic, follow the satnav, follow the Google हुँदैछ। अब 45 मिनटमा हामी डुडलडुर पुग्छौँ। अनि डुडलडुर पुगेर चाहिँ नि अब सबैभन्दा पहिले चाहिँ आज हाङ्ग्री भइराखेको छ, अनि खाजासाजा खाने।
After 400 yards, cross the roundabout, second exit.
अनि खाजासाजा खाइसके पछाडि चाहिँ अनि डुडलडुर घुम्ने प्लान छ। वेदर राम्रो भयो। सेकेन्ड एरिया चाहिँ पर रहेछ नि त, यहाँ त ट्राफिक लाइट मात्रै रहेछ, बस लाइन रहेछ यतापट्टि। क्यामेरा चाहिँ देखाएको छैन। अहिले चाहिँ वेदर राम्रो भयो, मजाले काम लाग्यो।
After 300 yards, turn left.
चाहिँ
यस्तो मोटर स्पिडको बाटोमा चाहिँ 500 भनेको धेरै नै हुँदो रहेछ है। यता होला।
अर्को लोकल
Turn left.
भर्खरै हिर्काएको क्या बिचराको जिन्दगी के गर्नु मर्न लेखेको छ। अब चाहिँ यो अब चाहिँ सानो बाटो रहेछ है, स्लो छ, सानो छ बाटो।
हिजो आँटेको बाटो यस्तै थिएन।
यस्तो यो दुइटा लेन भएको थिएन सिङ्गल।
भयो भने पुरा त्यो 60को स्पिड छ। यस्तो राखेको छ नि।
अब यहाँ कन्ट्री साइडको बाटो यस्तै
यस्तो लगाएर नि त्यो मान्छे।
होइन। नागबेली तरेली परेको बाटो, तरेलीमा भनेर गीत त गाडी पार्क नपारे त गाडी पार्क गरेको है के हो।
हो नि यो
यहाँ मान्छे त बाटोभरि पार्क गर्छ। यहाँ घरको छाना चाहिँ दामी रहेछ है, पक्का सिमेन्टेड कि के हो पुरा।
दामी हो, पार्किङ गरे हो कि
Turn right.
बाटो चाहिँ साह्रै साँघुरो रहेछ नि त हौ यार। एउटा बाटो
After 80 yards, turn right.
Turn right भन्यो, जाँदा हुन्छ कि उताबाट आउँदो रहेछ न।
होइन? उताबाट आउँछ नि राइटको त पर्खिनुपर्छ।
मलाई यतातिर यस्तो डाँडा रहेछ, उताबाट लेफ्टबाट आयो फेरि उहीँ के ल अब उकालो लाग्यो है डुडलडुरको डाँडातिर। No parking at any time on verge भनेर चाहिँ नि यहाँनिर भनिरहेछ।
लोवर गियरमा जानुपर्छ
मानेन, उक्लिन।
होइन? The more you got so uphill नि त, लोवर गियरमा गयो भने मात्रै चल्छ क्या, नत्र भने त तपाईँको त्यो ठ्याप्पै टिममा छ नि, खुट्टा टाँस्दा पनि हावै आउँदैन नि त।
ल ऊ
सो
त्यसो गर्नु पनि हुँदैन नि।
अनि यस्तो हिल छ कि पोर्चुगल जस्तै छ क्या।
पोर्चुगलमा यस्तै हिलहरू छ है। अन्त पर कार पार्किङ देखिँदो रहेछ।
गएको जस्तै कुरा गरेको नि फेरि।
भन्यो।
You have reached your destination.
यसलाई अब क्लियर गरिदिउँ, अनि डन गरिदिउँ। यसलाई बन्द गर्नु। 9 PM बन्द हुन्छ अरे यहाँनिर।
दार्जिलिङभन्दा कम छैन।
स्लो स्लो यो गाडी बिग्रेछ नि त हो कि के हो, बिचमा ल्याएर कता के गर्नु आँटेको गाडी हामी
उता जाने हो मारिहालेको अहिले भन्नु पर्दैन हामीलाई।
त्यो होइन, त्यो अघि यो रिच अन्डर यो भनिसक्यो नि, हामी त्यसरी जाने नि कार पार्क।
उताको चाहिँ रहेछ के अरे अटोमेटिक रहेछ, झर्दैन अगाडिको
ए ए
ग्रेट ब्रिटेन भनेको चाहिँ
जिबी भनेको चाहिँ ग्रेट ब्रिटेन कार पार्क धेरै। ल गाइस, अब हामी चाहिँ डुडलडुरको कार पार्कमा आइपुग्न आँट्यौँ। तर कार पार्कको गेटमा छिर्नुभन्दा अगाडि नै बाटो चाहिँ एक गाडी चाहिँ धेरै जाम छ।
छ क्या
यो चाहिँ कार पार्क चाहिँ यो उकोपट्टि हो, के भन्छ, घाँस भएकोतिर अरे। होपफुल्ली पाउँछ होला, किनभने मान्छेहरू अलिअलि आइरहेछन्।
आउँदो रहेछ।
यतातिर चाहिँ हरियो परियो रुखहरू छ, सल्लाहको रुखहरू पनि छ। डुडलडुरको कार पार्कमा छिर्न आँट्यौँ, तर कार पार्कमा छिर्नु चाहिँ प्राइभेट लेन अरे। Pay and display car park, see notice in car park for details, term and conditions apply. कति पैसा भनेर चाहिँ भनेको छैन, लेखेको छ।
5 पाउन्ड घन्टाको होइन, सम्बन्धित व्यक्तिहरूबाट थाहा भएको
वर्ल्ड हेरिटेज साइट अरे यो डुडलडुर चाहिँ। अब पार्कको पैसा तिर्नुपर्छ कसो के हो?
होला।
अघि अघि जुन त भन्दा हुन्थ्यो, पर मेसिन छ भने भन्दा हुन्थ्यो। ल अब चाहिँ डुडलडुरमा आइपुग्यो। डुडलडुर कार पार्कमा अब एकछिन बसेर यहाँनिर खाजा खाने सबैभन्दा पहिले भन्ने प्लानिङ छ। मान्छेहरूको यहाँनिर घना बस्ती कार पार्क। ल यहाँ चाहिँ हाम्रो टिमको आज खाजा खाने अब यहाँनिर। ल है,
त्यो नो घरमा रिटर्न।
आज खानामा चाहिँ के के छ? सेलरोटी यहाँनिर मान्छेहरू कोही कोही मान्छेहरू भोकले हैरान भएर अब चाहिँ खाजासाजा खाइयो।
होइन, म आफै लाउँछु।
अनि त्यहाँदेखि चाहिँ नि अब यो हात्ती सुँडे हेर्नलाई हिँडेको हामीहरू। अब हात्ती सुँडे हेर्नलाई चाहिँ ओह्रालो ओह्रालो रहेछ यहाँनिर बाटो। हात्ती सुँडे डुडलडुर भरे आउँदा चाहिँ गाह्रो हुन्छ होला। तीर्थ हिँडे जस्तै हो है, तीर्थ हिँडे जस्तै।
अनि
गुडुङ डुङ डुङ
त्यो पर धाममा चाहिँ एउटा देवी छ अरे, त्यहाँ पुग्नै पर्ने भन्दा त्यो तीर्थ गएर फर्केको।
सबै चिताएकोहरू सबै पुग्छ अरे भनेर हो यहाँनिर। अह हो, यहाँ चाहिँ ए यो हो त्यो बिच भनेको चाहिँ पौडी खेल्ने ठाउँ चाहिँ। अहिले चाहिँ हामी यो डुडलडुरको माथि टाउकोमा छौँ। यो तल देखिएको चाहिँ समुद्र हो। यहाँ चाहिँ मान्छेहरू चाहिँ स्विमिङ खेल्न, पौडी खेल्न जाँदो रहेछ। यहाँनिर माथि मान्छेहरू पौडी खेल्दैछ। र यो डाँडाको उतापट्टि चाहिँ मेन डुडलडुरको हेर्ने हात्ती सुँडे ऊ चाहिँ त्यतापट्टि रहेछ। मान्छेहरूको पहिरो आउने जाने। मान्छेहरू पुरा धेरै मान्छेहरू आउने जाने रहेछ। मान्छेहरू कति धेरै बसिरहेछन्।
यो माथि घाँटीमा जानु नपाइने रहेछ होइन, नसकिने रहेछ।
माथि अब ऊ त्यहाँ बाटो छेकेको छ नि, ऊ त्यहाँ त्यो मान्छे जानु त सक्छ, तर अब यो अलिक सेफ्टी छैन भन्दैन।
ल यहाँ चाहिँ हामीहरू यही हो डुडल डुर भनेको चाहिँ यो चाहिँ ढोका, यहाँ मन्दिर मान्छेहरू
अब अहिले फोटो पिक्चर लिनु चाहिँ वेदर एकदम राम्रो भएछ है।
यस्तो उकालो बाटो स्टेप स्टेप बनाइदिएको रहेछ नि त हिँड्नलाई, तर सानो भयो क्या बाटो चाहिँ।
गर्मी भएछ।
बिहान आउँदै हुनुहुन्छ।
ए अँ लाग्छ
थुप्रै खिरासोरी मान्छेहरू कहाँ हिँडेका हुन्, कहाँ आएका हुन्?
उसले के एउटा बजाउँदैछ हौ। होइन, त्यो फेरि अर्को हाम फाल्नु खोजेको।
यहाँ कुना मान्छे हाम फाल्नु खोजेको हो?
बाजा पो म त तल बिचमा पो हेर्दैछु त, कहाँ बाजा मात्रै पो छ त।
हँ?
लाउरेहरू छ नि पहिला ढाकरमा रेडियो। तल। ऊ चाहिँ आउनुहुन्छ भाइ।
ए तपाईँ, म त तल क्याप्टन तल पो हेर्दै।
यहाँ चाहिँ
अहिले चाहिँ अब हामीले डुडल डुरको यहाँनिर पानीमा पसेर मान्छेहरू चाहिँ आउने काम उयो हुँदैछ। यहाँ दाजु र बहिनी, दिदी र बहिनी, दिदी र भाइ, सरी। ल डुडल डोर चाहिँ यही रहेछ। यहाँनिर अब पहिलोचोटि आइयो, घुम्यो, फोटोसोटो खिच्यो, रमाइलो भयो। मान्छेहरू दुनियाँ मान्छेहरू चारतिरबाट मान्छेहरू आएर
Oh, you want to be under the
Action video action. Pasang चाहिँ अहिले यहाँनिर पानी खेल्दैछ। त्यता गयो भने चाहिँ उता टाढा जान्छ नि,
नडराउनु न, म केही हुँदिनँ।
होइन? टाढा भन्नाले के डुडल डुडल चाहिँ हराउँछ नि त। हो, त्यतातिर गयो भने चाहिँ राम्रो आउँछ नि त।
अब डुडल डोको यताबाट आउँछ फोटो।
उभिएर अलिक हिँड्दा हुन्छ।
ए
स्लोली होइन,
पानीमा डुबेको खिचिदिउँ।
भाइ पनि डुब्थ्यो होला नि त। यता हेर्नु त, के खेलेको?
पानी खेलेको, पानीमा ढुङ्गा, कति मजा मजाको ढुङ्गा रहेछ हेर न, कति मजाले उसले कुदेको जस्तो ढुङ्गा हेर।
त्यही त,
जानु त गर्नु
त्यहाँबाट उता नजानु है।
किन यो बाल्लामा क्या यो ढुङ्गाहरू रोडाहरू मुनि मुनि छिर्दो रहेछ क्या खुट्टा क्या। त्यो मलाई पनि डुब्नु मन लाग्यो नि
मलाई त्यो देखेर तिर्खा लागेर कस्तो भइसक्यो।
हो।
अब घर पुग्दा ओर्दा ढिलो हुन्छ होला, जाउँ जाउँ है। टाउको मात्रै
जानुपर्छ। खुट्टा त के हो यो त मुनि नै मात्र भाँसी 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 पनि खुट्टा पनि दुख्छ साह्रो।
बिस्तारै आउनु, बिस्तारै बिस्तारै।
खुट्टा म त नसकेको छु हिँड्नु त यो
हेलो हजुरहरू, इन्जोय गर्दै हुनुहुन्छ?
एकदम
ए हस् त, कति
जुत्ता खै जुत्ता लगाउनु
हात्तीसुरे बिचले चाहिँ दुःख दियो दिदी आज।
अनि घुम्दाखेरि त अनि के भन्छ भुसुक्कै अनि अनुहार त उज्यालो देख्दो रहेछ नि त, काम गर्नु पर्दाखेरि त कति अँध्यारो देख्छ हजुरहरूको।
मजा विशेष गरेर दिदीलाई चाहिँ रमाइलो।
यता झन् साह्रो हेर्नुहोस् त के भयो।
खुट्टा दुख्यो,
ए आमामामामा, लु है, आजको हाम्रो यहाँको यात्रा चाहिँ अब फेरि घरतिर फर्किने क्रममा
जुत्ता लान अन्त दुख्यो
अब घर चाहिँ अब हामी 5, 9, 8 बजीतिर मात्रै पुग्ला फेरि।
छौँ। अब हामी घर फर्किने होइन भाइ?
हजुर दिदी, अब हामी स्ट्रेट यहाँबाट 1 घन्टा 40 मिनट सानो बाटो।
यहाँदेखि कति लाग्छ भनिदिनुहोस् न त। ए हुन्छ, हस् त। लु अब
अब आजको हाम्रो घुमघाम आजलाई यहीँ स्थगित गरेर भोलि फेरि क्यारी अन गर्नुपर्छ लोकल एरियामा हिँड्ने।
फेरि थकान सँगसँगै रमाइलो भएको अवस्था होइन भाइ?
हजुर हजुर हजुर,
अनि यता दिदी दाजुहरू पनि अब जुत्ता लाउँदै हुनुहुन्छ।
मजा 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 आयो।
यता हाम्रो आजको यहाँको होइन कार्यक्रमको मुख्य पात्र चाहिँ यहाँ गलेको जस्तो देखिन्छ, तर गलेर पनि जबरजस्ती हाँसिरहेको हुनुहुन्छ, त्यो पनि राम्रै हो।
गलेको त होइन कि खुट्टा यस्तो दुखाउँदो रहेछ यसले त है। अनि पुरा म त जुत्ता नलाइ सधैँ सक्दिनँ त।
ए हजुर हजुर। ए अनि हेर्नु,
तर यस एकदमै आनन्द आयो, मजा आयो।
हजुर
फर्स्ट टाइम डुल्डुल आइयो, धेरै मान्छेहरू अनि यहाँ चाहिँ फोटो खिच्नेहरूको, सेल्फी बनाउनेहरूको पुरा ताती फोटो खिच्नेहरूको, रमाइलो गर्ने, कोही सुत्नेहरू, कोही पानीमा खेल्नेहरू, कोही बालुवा खेल्नेहरू, इन्जोय गरियो, रमाइलो आयो।
हजुर हजुर हजुर। अनि हाम्रो युकेमा होइन यस्तै हुन्छ नि त, सबै मानिसहरूको, हाम्रो नेपालीहरूको प्रायः जसोको लाइफहरू चाहिँ अब बिजी व्यस्त हुन्छ। त्यो व्यस्तको बावजुद पनि हामीले हाम्रो समयलाई निकालेर आफ्नो आफन्त आज सँगै भएर भेटेको छौँ र यसको लागि चाहिँ सबैभन्दा धेरै धन्यवाद यहाँ कान्छा भाइलाई। उहाँले चाहिँ आफ्नो छुट्टी मिलाउनु भएर हामीलाई घुमाउनु भयो, धेरै धेरै धन्यवाद छ भाइ। अनि फेरि
लडेको पनि फोटो खिच्नु।
thank you.
पनि फ्युचरमा यसरी नै रमाइलो गर्ने होइन हाम्रो सोचाइ छ।
हुन्छ नि दिदी, अब अझै छ नि, अब यो वर्षको समर त अब अलमोस्ट गयो, अब नेक्स्ट इयरको समरको लागि पनि केही ठाउँहरू हामीले राखिएको छ घुम्नुको लागि।
र हजुर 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 भाइ, त्यतिखेरसम्म त कोरोना पनि होइन राम्रो होला भन्ने आशा गरौँ।
गर्दा कोरोना हजुर हेरौँ, आशा गरौँ तर भरोसा नपरौँ।
अन्त हुन्छ ल ल भाइ, अब दाजु दिदी ल अब हामी फेरि हाम्रो बाटो प्रस्थान गरौँ है।
बाई।
ल ल हुन्छ, हस् उल्टीबाट बाई। अब यस्तो राम्रो ठाउँ फेरि फेरि आइँदैन होला यहाँ चाहिँ, यही ठाउँमा हुन्छ।
फेरि आउनुपर्छ।
उकालो जानु चाहिँ गाह्रो छ होइन, तल त अब रमाइलो एकछिन भयो नि, मजा भयो।
हजुर हजुर, हामीले हाम्रो सानो बहिनी र भान्जीलाई माथि राखेर आएको छौँ। अब एकदम मिस गऱ्यौँ, तर अब मिस गरे पनि के गर्नु होइन।
दुईजनालाई मिस गऱ्यौँ होइन।
अब पहिला पनि अब आएकोले गर्दाखेरि माथि नै राख्यौँ सामान रुङ्नुलाई।
उनीहरूको साटो पनि हामीले मजा गऱ्यौँ।
अन्त बुढेसकालमा पनि अब यस्तो गर्नुपर्ने एउटा, किनभने आफ्नो दिमागलाई क्या दिदी, हजुर फ्रेस गर्नुको लागि।
फ्रेस गराउनलाई होइन, मजा भयो।
सरी,
अब यो उकालो चाहिँ हाम्रो पञ्चमीबाट उकालो गएको जस्तै डाँडा छ।
त्यही त।
अब हेरौँ कस्तो हुँदो रहेछ। भरे कसले तान्ने हो कि बोक्ने हो कि मलाई थाहा छैन।
अब सबैको मान्छे भिडको पछाडि।
यिनीहरू यहाँ अब चाहिँ ड्युटी बसेछ।
म चाहिँ फर्केको हामीहरू उकालो बाटो पर उकालो, त्यो माथि उकालो डाँडा काटेपछि हाम्रो कार पार्क छ, मान्छेहरू आउने जाने क्रम बाँकी छ। र यतापट्टि चाहिँ समुद्र छ। मकर मेला भएर आएको सबैजना मकर। अब आजको डुडल डुल भ्रमणको ऱ्यापअप। अब डाँडा आइपुग्नु आँट्यो। डाँडाको टुप्पामा कार पार्कमा यस्तो डाँडा रहेछ, उकालो रहेछ, मजा आयो आजको डुडल डुल घुमाइ चाहिँ।
उग्रिनु न, म दुईजना खिचिदिन्छु हो त्यहाँनिर।
बोल्दा केही हुँदैन।
माथि डाँडामा गएर आउँदैछ।
घर चाहिँ को बस्ने रे घरमा? घरतिर फर्किँदै बाटो चाहिँ यस्तो छ, मजाको छ। पिपर्ने चाहिँ आयो, पिपर्ने 30 30 अहिले भर्खर त पिपर्ने आयो, यो ठाउँको नाम पिपर्ने। क्या दामी फार्मल्यान्ड है, मजाको र आकाशमा क्या मजाले फेरि बादल पनि क्या बादल झुकिरहेको छ। हाम्रो कहाँ ठाउँमा पर त समुद्र जस्तो देखिरहेको छ क्या दामी यार। त्यो परको क्या बादल चाहिँ समुद्र जस्तो देखिरहेको छ। मलाई त्यस्तो लाग्यो, मलाई त्यस्तो लाग्यो भने चाहिँ मैले यहाँनिर क्यामेरामा कैद गरिदिइहालेँ नि त, तर आएन भने त दायाँ बायाँ त के सबै छेलिहाल्यो। तर आकाश मात्रै आयो, आकाश चाहिँ त्यहाँनिर समुद्रमा, समुद्र पारी बादल आएछ देखिरहेको छ।